Welcome. Okay, so guys, यो राइड पनि कम्प्लिट भएको छ है। 65 भएको थियो, उहाँले चाहिँ 100 दिएर जानुभयो। ल, सरकारी गाडी ध्वस्तै पार्दैछ ल। Oh my God, यस्तो भयो, पुरै जलेर है खत्तम भएछ नि त। अलिक चर्काइदिएछ भ्यान पनि। 227, 227 भएछ भने क्यास चाहिँ 500, 1000, 15, 16, 17, 18। So hello and good morning, नमस्ते सबैजनालाई। Welcome back to my new video. So आज शनिबारको दिन है, आज 10 बजेर 29 मिनटमा निस्केको छु म पठाउ अन गरेर। सो आज चाहिँ शनिबार भएर होला रिक्वेस्ट आएको छैन अहिले। इनड्राइभमा नि रेट खासै बढेर आएको छैन र म चाहिँ आज निस्किन अलिक ढिलो भयो। हिजो 10 बजे निस्केको, आज 10:30। भोलि कति बजे निस्किने, भोलि त फेरि बाइक सर्भिसिङ पनि गर्न छ। हेरौँ आज के कस्तो हुन्छ है। हिजोको भिडियो तपाईँहरूले देखिसक्नुभयो है, दह्रो आन्दोलन भइरहेको थियो यता तिनकुनेमा। कति घर धनको क्षति भइसक्यो, मान्छे पनि दुईजना मरे है। एउटा यता कृतिपुरको बित्नु भएछ भने एउटा चाहिँ पत्रकार। सो अब चाहिँ कता जाने होला त यार, सीतापाइलातिर जानुपर्छ क्या, रिक्वेस्ट नै आएको छैन। सीतापाइलातिर जानु पर्यो। सो गाइस, सीतापाइला नपुग्दै है एउटा राइड बुक भएको छ। सो म चाहिँ उहाँलाई पिक गर्न आएको छु, यतै हुनुहुन्छ उहाँ चाहिँ। हजुरको 138 भयो, 138 भयो। कति यो समाउनु त। यो लाउनुहोस्। Last welcome. Okay, so guys, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 100 रुपियाँबाट निस्केको छ यताबाट, यतै हाल्नु पर्यो, हिसाब गर्न सजिलो हुन्छ क्या साँझ। सो गाइज, मेरो फर्स्ट राइड सकिएको छ है यहाँनिर सुन्धारा काठमाडौँ मलनिरको है। सो अब चाहिँ यतातिर टिप लाग्दैन होला, 10:46 भयो। ओहो, सङ्कटामा जानेहरूको भिड आमामामा कति हो, दह्रो छ नि त हौ। शनिबार है। सो म तपाईँहरूलाई राइड आएपछि देखाउने छु। सो गाइज, राइड रिक्वेस्ट चाहिँ आएन है। अहिले म ताचलतिर जाँदैछु, यता आउँछु कि भनेर। राइड रिक्वेस्ट आएन एउटा पनि। शनिबार हो नि त आज फेरि, अलि त्यही भएर गाह्रो हुन्छ क्या। शनिबार चाहिँ बिहान पख रिक्वेस्ट पाउनु, दिउँसो फेरि लाग्छ मजाले। ओ my God, Hattiban resort Chobar Pharping कहाँको रिक्वेस्ट आयो? आउनु त, तर 302 को आयो यार। एकैचोटि फोन गर्नु पऱ्यो एकचोटि है। हात्तीवन रिसोर्ट लेखेछ, चोबार लेखेछ के अरे, फार्पिङ पनि लेखेछ। अब कहाँ हो कहाँ हो चोबार त अब ए भनेपछि यतातिर पर्छ, दक्षिणकाली जाने बाटो होला। हजुर हो, हात्तीवन रिसोर्ट कहाँ हो यो? बस्नु बस्नु, म घुमाउँछु। सो गाइज, अहिले चाहिँ म यता यो हात्तीवन रिसोर्टको तल आएको छु है।
यता माथि छ क्या हो हात्तीवन रिसोर्ट। यो लोकेसनले पनि हेर यहाँसम्मको मात्र बाटो देखाउनु रहेछ, यहाँबाट बाटो रहेछ माथि जाने। यो पठाउले चाहिँ, यो लोकेसनले चाहिँ माथिसम्मकै देखायो, तर पठाउले चाहिँ यता तलसम्मकै देखाएको थियो क्या, किनकि मैले म्यापमा खोलेर हेरेको रुट सेम छ होइन, रुट सेम छ, तैपनि अब पठाउमा चाहिँ 14 किलोमिटर देखाएको छ भने म्यापमा चाहिँ 17 किलोमिटर देखाएको छ के। यो चाहिँ अलिकति यहाँको ठिक लागेन। एन्ड अब यहाँ चाहिँ राइड लाग्छ भन्ने चाहिँ मलाई ग्यारेन्टी छैन है। यस्तो ठाउँमा ल्याएर छोडिदियो बिहान बिहान 20%मा। अब इनड्राइभ खोलेर हेर्नु पर्ला, इनड्राइभमा राइड लाग्यो भने जानु पर्ला। अब 6 किलोमिटर टाढा छ यार किर्तिपुरदेखि, के गर्ने हेरौँ। अब राइड लाग्यो भने लाग्यो, लागेन भने जानु पर्यो। खाली खाली भयो भने बल्खुतिर पाइएला नि गएर। सो गाइज अहिले चाहिँ म यता यो नखुतिर आएको छु है। यो के भन्छ अरे, यो उता पारी यो दक्षिणकाली जाने बाटो के, चोबार सुक्खा बन्दरगाहदेखि यता सर्टकट लिएर आएको थिएँ। एउटा राइड बुक भएको छ 65को होइन, त्यो पनि 1.6 किलोमिटर टाढादेखि, तर पिकअप चार्ज दिएन यसपालि। भनेपछि पठाउमा के भएको हो भएको, कहिले 800 मिटरमा नि पिकअप चार्ज दिन्छ, कहिले भने 1.5 किलोमिटर पनि दिँदैन। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु अहिले। विदेशी हुनुहुँदो रहेछ, बोलाउनु भएको छ। म चाहिँ जान लाग्छु, तपाईँहरूलाई अहिले पछि भेट्नेछु है त। Welcome. Okay so guys यो राइड पनि कम्प्लिट भएको छ है। 65 भएको थियो, उहाँले चाहिँ 100 दिएर जानुभयो। Thank you so much उहाँलाई। ओके पिकअप चार्ज पठाउले नदिनु, उहाँले दिनुभयो। सो अब चाहिँ नेक्स्ट राइड कतातिर लाग्छ हेरौँ। अहिले चाहिँ मेरो कति दुईवटा तिनवटा राइड कम्प्लिट भयो। 12 बजेर 18 मिनट गएको छ भने 10:30 बजे निस्केको। सो 10:30देखि 12:18 भनेपछि 1.75 घन्टामा मैले लगभग 500, 600, 650 जति कमाएँ। फेरि आयो 254को राइड बुक भएको छ है, नजिकै हुनुहुँदो रहेछ पेप्सी कोलाको लागि। ओह अब चाहिँ यस कोटेश्वरको माहौल देख्न पाइने भयो। तपाईँहरूलाई म कोटेश्वरतिरको माहौल देखाउँछु है त। अब उहाँलाई पिक गर्न जाँदैछु अहिले। डर्ट ग्याङ, डर्ट ग्याङहरू घुम्न लाग्छन्। आज त आन्दोलन छैन होला के होइन?
छैन रे, मैले सोधेको छैन, त्यहीँ सोधेँ सोधेँ।
ए सोध्नु भएको?
म पनि यही लाइनकै मान्छे हो कि पूर्वको छैन भन्छ।
हजुर
हिजो त उग्र रहेछ, पूर्व थियौँ हामी त गाडी लिएर पूर्वबाट नाइट आउने केही देखेन।
हजुर।
हिजो त उग्र नै भएछ,
ए हिजो त आमामामा गाडी जलाउने, ए
मान्छे दुईजना मऱ्यो अहिले।
भाटभटेनी
त्यहीँबाट चलानी लिएर मान्छे लिएर गएको हामी अब अस्ति हाम्रो काउन्टर त्यहीँ आकाश बुकमा।
हजुर। सो गाइज यो पेप्सी कोला फुटबल ग्राउन्डको राइड पनि कम्प्लिट भइसकेको छ है। 240 आयो, बानेश्वरको लागि आयो। बानेश्वरको लागि अघि नै मैले उस देखाउनु त पाएन है, म यता यो उस हुँदै आएको थिएँ, के भन्छ अरे ग्वारको साइड हुँदै एउटा गाडी चाहिँ जलेको थियो, स्कर्पियो गाडी जलेको देखेँ, भाटभटेनी फुटेको पनि देखेँ, तर भिडियो गर्न पाएन, म बाटोमा राइड गर्दै थिएँ त्यो कारणले गर्दाखेरि। सो अब चाहिँ म तपाईँहरूलाई तिनकुनेको दृश्य देखाउँछु होला, तिनकुनेमा कस्तो के के भइरहेको छ भनेर है। सो तपाईँहरू भिडियोमै रहनु होला। सो म चाहिँ अहिले पिक गर्न जाँदैछु उहाँलाई। बानेश्वरको लागि राइड आएको छ 163को। यहाँनिर टायर बालेको यो यहाँ बाल्थ्यो, यता अगाडि बालेको थियो, पुरै आँखाले हेर्नै भएको छैन क्या त्यति बेला त। हिजो त ऊ उता ऊ पारे कालो भयो त घर देख्नुभयो, ऊ त पारी, ऊ त्यो हरियो हरियो छ नि, हो त्यही हो के, त्यही हो त पत्रकार पनि। अनि उस भएको यहाँको जलाइदिएछ ऊ ट्राफिक बस्ने। यता तपाईँको त्यो जडीबुटीमा, ए जडीबुटी र यो बालकुमारी पुलकै छेउमा फेरि स्कर्पियो गाडी जलाइदिएको छ। त्यो खै कुन चाहिँ वडा अध्यक्ष कि कसको भन्दै थियो, यस्तो भएछ है। हेर्नु त पुरै। यहाँबाट अनि उहीँ बुढोले फेरि दुर्गा प्रसाईले फेरि पुरा गाडी लिएर गएर
त्यहीँबाट
तोडेको त। अनि यहाँको सिमाना
कुन सिमाना तोडेको?
यहीँनिर बसिरहेको थियो क्या पुलिसहरू बाटो छेकेर।
पुलिसहरूलाई बिचरा हम्मे
यो आज पनि बसिरहे, आज पनि बसिरहन्।
हजुर
अब खै अब जबसम्म उस हुँदैन तबसम्म आन्दोलन जारी हुन्छ भन्दै थियो करे।
बाबा नआइदियो त।
आन्दोलन जारी हुन्छ भन्दै थियो, अब खै के गर्छन्, आउने भएर त होला यस्तो उस गरेको सुरक्षा। 163, 163 भयो।
हजुर।
सो गाइज एउटा अर्को राइड बुक भएको छ, म चाहिँ फेरि लिन जानुपर्ने भयो उहाँ।
Head south on Bhimsengola Marg toward Ekmi Marg.
So guys होइन, अब चाहिँ म दुई तिनवटा राइडहरू स्किप गर्छु है, भिडियो लङ हुन्छ फेरि। अब हल्का इम्पोर्टेन्ट पार्टहरू मात्रै देखाउने छु है त तपाईँहरूलाई, कृपया भिडियोमै रहनु होला।
Turn left toward.
So guys अहिले 2 बजेर 10 मिनट गइसकेको छ है। म यहाँ आएर बसेको नि 40-45 मिनट जति, एक घन्टै हुन लाग्यो क्या हो यार। बस्दा बस्दा यहाँ फेसबुकमा न्युज हेरेको, त्यो उसको हिजोको आन्दोलनहरूको धेरै न्युजहरू आइरहेछ। त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै टाइम बितेको थाहा भएन। सो रिक्वेस्ट पनि आएन है अहिलेसम्म। अब हेरौँ कता गएर रिक्वेस्ट आउँछ। र तिनकुनेको बाटो जानु पर्ला। अहिले म यतै कोटेश्वर साइडतिर छु, यतो तिनकुनेको बाटो हुँदै हेरौँ न त्यहाँको कस्तो छ स्थितिहरू। र आज पनि ठाउँ ठाउँमा पुलिसहरू सशस्त्रहरू बसिरहेको छ है। खै अब के हो, किन बसेको हो त्यो थाहा भएन। यहाँ पनि गाडी जलाइदिएको रहेछ क्या हो, कसको गाडी हो यो? सरकारी गाडी रहेछ यार। ल सरकारी गाडी ध्वस्तै पार्दैछ ल। यो गाडी पक्कै पनि उसको होला, सशस्त्रको हो कि जस्तो लाग्यो। यो त बालकुमारीमा नि जलाइदिएको थियो जलाउनु त। अब चाहिँ यसो हेर्न जानु पर्यो यतातिर के कस्तो छ, तपाईँहरूलाई म अपडेट दिनेछु है त। यताको ट्राफिकको बुथ नै उडाइदिएछ है। हिजो यहाँ यो माथिबाट चाहिँ असुर ग्यास हान्ने रहेछ क्या यो बिल्डिङको हो। यो बिल्डिङको हेर्नु त अगाडि पछाडि पुरै ध्वस्त पार्दैछ। यहीँभित्र बिचरा उसको पनि मृत्यु भएछ है। You can see. Oh my God, यस्तो भयो। सिसाहरू सबै खतम खुतुम है। यहाँनिर इन्भेस्टिगेसन गर्नुपर्ने हो। यता बसिरहेको त पुलिसहरू नि बसिरहेछ। पुरै जलेर है खत्तम भएछ नि त। यहाँ पत्रकारहरू नि आएर रहेछन् क्या हो। पुलिसहरू यही बसिरहेछन् यता। यता एक यो होटलको पनि उस गर्दैछ नि त यो उसको। यहाँको नि ध्वस्तै पार्दैछ पुरै बिचरा।
गरेको थियो होला त। माइकिङ गर्ने हिजोको पुलिसको भ्यान यो चर्काइदिएछ, भ्यान पनि, भ्यानमा नि ढुङ्गा हान्दो रहेछ। भाटभटेनीको चाहिँ म गएन उतातिर, अघि परेको थियो बाटो पर्न त, भाटभटेनीको चाहिँ रेकर्ड गरेन मैले। त्यही भाटभटेनी अगाडि बालकुमारी पुलको अगाडिपट्टि पनि स्कर्पियो जलाइदिएछ एउटा, अनि उतातिर खोलाको साइड पनि जलाइदिएको थियो गाडी एउटा, कार ट्याक्सी जस्तो थियो, के अरे ट्याक्सी हो कि यस्तै प्राइभेट कार हो के हो, आगो लागिरहेको थियो। त्यो अन्नपूर्ण चाहिँ बचेछ, यहाँ पनि यस खत्रै भएको थियो नि त हिजो, अन्नपूर्णमा पनि हमला गर्न लागिरहेको थियो, गर्न त भ्याएरहेछ दुई तिनवटा त उस माथि माथि वाल परेको रहेछ, हान्न त हानेछन् यहाँ पनि, तर उताको जस्तो चाहिँ क्षति हुन पाएन छ। यस्तै छ साथीहरू है, तपाईँलाई मेरो भ्लग कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नुहोला। भ्लग मन परेमा लाइक दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाइदिनु होला। अब चाहिँ म उता एयरपोर्टतिर जाँदैछु, त्यहाँनिर रिक्वेस्ट नै आएन कि, बसेको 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 रिक्वेस्ट आएन। अब एयरपोर्टतिर गएर राइड लिनुपर्छ, राइड आएपछि ट्याक्क अब भिडियो चाहिँ गर्दैन होला, फिल्म लामो हुन्छ, तपाईँहरूलाई मेन मेन चिजहरू देखाउँछु है त। सो गाइस, सिभिल मलको लागि एउटा राइड बुक भएको छ है, एयरपोर्टतिर आइसकेको थिएँ, आउँदा आउँदै यहाँ एउटा राइड बुक भइसकेको छ। सो गाइस, अहिले चाहिँ म फुटुङतिर आएको छु है, राइड लिएर आएको थिएँ, देख्न सक्नुहुन्छ भ्यू है, कपाल देखेछ। यहाँबाट खै राइड त लाग्दैन होला, अब हेरौँ। 9 टिप भयो, 1100 मात्र भएको छ है इन्कम। 4 बजेर 17 मिनट गयो, यस्तो टाढा पठाइदियो कि है, के गर्ने। सो गाइस, जहाँबाट गएको थिएँ त्यहीँबाट फेरि एउटा राइड लाग्यो है बानेश्वरको लागि, 273को राइड। यहीँ अघि नै छोडेर गएको, फेरि उहाँ तल पुगेपछि अहिले फेरि यहीँ माथिबाट राइड लाग्यो। पिकअप चार्ज उठेर रहेछ 12 किलोमिटरको 274। ओके, सो अब बानेश्वर जानुपर्ने हुन्छ, बानेश्वर चोक। बिहान चाहिँ रिक्वेस्ट धमाधम आइरहेको थियो, अहिले त रिक्वेस्ट नै आएको छैन यार। 5 बजेर 51 मिनट गइसक्यो, बल्ल 10 राइड कम्प्लिट भएको छ है। आज पैसा खासै इन्कम छैन, हिजो चाहिँ राम्रै भएको थियो, आज इन्कम छैन साथीहरू है। अहिले चाहिँ 6 बज्न लाग्यो, अब यता 6 बजेतिर पठाउ अफिस छुट्टी हुन्छ। अब यही स्टाफलाई भयो भने बोकेर जानु पर्ला, डिस्काउन्ट चाहिँ मजाले हुन्छ। हेरौँ अब स्टाफको रिक्वेस्ट आउँछ कि आउँदैन। टाइम अझ 9 मिनट जति बाँकी छ, यदि रिक्वेस्ट आयो भने कहाँ हुन्छ जानुपर्छ। म तपाईँहरूलाई अपडेट दिनेछु है त, रिक्वेस्ट नै आएन भने यार। सो गाइज, मैले चाहिँ अघि 10 मिनट छ भन्दै थिएँ है, 6 बजेर 5 मिनट गइसक्यो, अहिलेसम्म पनि एउटा पनि रिक्वेस्ट आएन है। यो पठाउको अफिस छेउनिर बसेको थिएँ, सो रिक्वेस्ट आउला त नि भनेर भनेको, एउटा पनि रिक्वेस्ट आएन। सो अब चाहिँ अर्कै लोकेसनतिर गएर बसिदिनु पर्ला यार, रिक्वेस्ट आएन, यस्तो तनाव भइरहेछ। 1-1.5 घन्टै भइसक्यो यार रिक्वेस्ट नआएको, यस्तो झ्याउ लाग्ने कि है। अब धेरै राइड गर्दैन होला यार, लास्ट झ्याउ लागिरह भने। जम्मा 10 राइड यार, हिजो बरु राम्रो हानेको थिएँ, हिजो त तगडै आएको थियो रिक्वेस्ट, आज खै अघि दिउँसोतिर आएको थियो, अहिले आएको छैन। अब जानु पर्ला उता बाग बजारतिर, दिल्ली बजार साइडतिर जान्छु अब। फाइनली आफ्टर लङ टाइम म यहाँ अहिले दिल्ली बजार आएको थिएँ है। एउटा राइड बुक भएको छ मित्रनगर बस पार्कको लागि है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, म चाहिँ अहिले ठमेलतिर आएको छु है। अघि नै यहाँ ठमेलतिर आएको थिएँ। ठमेलबाट मैले राइड लिएर गएँ ढुङ्गेधारा होइन। सीतापाइलाको लोकेसन लगाएको थिएँ, आएको थिएन उताको राइड। अनि हल्का रेट चित्त नबुझेर जम्मा 93को राइड थियो। अनि आज धेरै कमाइ पनि भएन भनेर ठमेलतिर आएको। एउटा राइड बुक भएको छ अहिले होइन, सीतापाइलाको लागि ठमेलदेखि 148को राइड बुक भएको छ है। सो यो चाहिँ मेरो अन्तिम राइड हुनेछ र अब चाहिँ म तपाईँलाई केही छिनमा म इन्कम देखाउँछु तपाईँहरूलाई है। सो तपाईँहरू भिडियोमै रहनु होला। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 134, 149को थियो है। सो डिस्काउन्ट रहेछ, 134 आयो। अब यसलाई अफलाइन गरिदिउँ। सो मेरो चाहिँ 13 राइड भएछ है। 13 राइडमा चाहिँ मैले कति कमाएछु त भन्दाखेरि है, आज 134 plus 93, 134 plus 93 कति भयो? 134 plus 93, 227, 227 भएछ भने क्यास चाहिँ 500, 1000, 15, 16, 17, 18, 1950, 1950 भनेपछि 2177 चाहिँ मेरो टोटल क्यास कलेक्सन भएछ है। सो यसमा चाहिँ मेरो डिस्काउन्ट चाहिँ कति छ त आज? डिस्काउन्ट चाहिँ 160 जोड्नु पऱ्यो नि त होइन, प्लस 160 डिस्काउन्ट पनि रहेछ है। सो 2337मा मैले 313 र 22 घटाउनु पऱ्यो, माइनस 313 माइनस 22 घटाउँदाखेरि 2000 चाहिँ मेरो बचेको छ है कमाएको मध्ये। एन्ड यसमा चाहिँ पेट्रोल चाहिँ लगभग मेरो 500 जतिको गयो है। सो अहिले 7 बजेर 52 मिनट गएको छ है। अनि अरे यार, प्लस पो गरेछु। 7 बजेर 52 मिनट गएको छ। 8 बजे भनेपछि बिहान 10:30 बजीतिर निस्केको होइन। 10:30 भनेपछि 10, 8, 9, 10, 2, ढाई घन्टा भनेपछि 12मा ढाई घन्टा घटाउँदाखेरि भनेपछि 9 घन्टा, 9.5 घन्टा मैले होइन 1500 जति कमाएछु। मलाई झ्याउ लाग्यो, दिउँसो रिक्वेस्ट नै आएन, अनि झ्याउ लाग्यो काम गर्न, त्यही भएर चाहिँ अहिले छिटै निस्केको रुमतिर। सो मैले 1500 बचाएको रहेछु है आजको दिनमा, सबै खर्च सर्च कटाएर। आज नास्ता पनि खाएन, नास्ता खान बिर्सेको कि अब भोक नलागेर भनौँ है। खाने टाइममा भोक लागेन, पछि खाइएन पनि, अनि झ्याउ लाग्यो राइड नलागेर, त्यही भएर। सो आजको मेरो इन्कम चाहिँ यति छ, 9.5 घन्टाको होइन। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ? भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाइदिनु होला। म यस्तै यस्तै पठाउ इनड्राइभको बारेमा म भिडियो लिएर आउँछु र तपाईँहरूलाई के के जिज्ञासा लागेको हुन्छ है, निर्धक्क भएर कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। सो आजलाई यति भन्दै फेरि अर्को नयाँ भिडियोमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनु होला। हवस् त, good bye, good night and peace out.